बस्छ र पेङ्गुइन चरो जस्तो चाहिँ जान्छ र सहरमा चाहिँ बस्छ र सहरबाट उडेर आउँछ। चिन्ताको विषय यो हो। अब म आफ्नो सब्जेक्टमा आएँ। म तीनवटा कुरा यहाँ भन्न चाहन्छु। एउटा त कुरा यो संविधान जुन आएको छ, मैले रामचन्द्रजीलाई सोधिरहेको थिएँ, बहुलवाद चाहिँ छ कि छैन यसमा? छ भनेर झन् राम्रो, तर मलाई लाग्छ कि बहुलवाद हटाइएको छ र छ भनेर ठिक छ त झन् राम्रो, झन् राम्रो। तर काङ्ग्रेसको सबै सिद्धान्त अनुसार तपाईँको यो संविधान आएको छ, तर यो संविधान धेरै हडबड र गडबडमा आएको छ। म चाहन्थेँ पहिला सभाबाट संविधान आएन, दोस्रो सभाबाट योभन्दा उम्दा संविधान आओस्। निश्चय हाम्रो जियो राजनीति जुन छ, जियो पोलिटिक्स जुन छ, त्यो निश्चय नै त्यो कुराहरू अप्ठ्यारा छन्। तर मैले चाहन्थेँ कि एउटा राम्रो संविधान आओस्, तर जुन संविधान आएको छ त्यसमा धेरै अग्रगामी कुराहरू छन्। यसैलाई हामीले व्यवहारमा उतार्न सक्यो भने, यसलाई हामीले लागू गर्न सक्यो भने देश सफलतातिर जान्छ। त्यसले गरेर यसलाई कसरी अगाडि बढाउने, त्यसको लागि काङ्ग्रेसको जिम्मेवारी छ। अब किनकि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी थियो, काङ्ग्रेसको प्रधानमन्त्री थियो। यो संविधानलाई लागू गरेर लग्नको लागि जिम्मेवारी काङ्ग्रेसको छ। त्यो जिम्मेवारी तपाईँहरू पुरा गर्नुहोस् भनेर मेरो शुभकामना छ। यसैबाट राष्ट्रको सबै समस्या समाधान गर्नुपर्नेछ। अब हामीले कुनै कन्फ्लिक्ट चाहिँ कि मा जानु हुँदैन। राष्ट्रको मधेसको समस्या होस्, कुनै जातीय समस्या होस्, क्षेत्रीय समस्या होस्, धार्मिक समस्या होस्, सबै कुरा चाहिँ यसैबाट सल्भ गरेर लग्नुहोस् भनेर मेरो शुभकामना छ। र काङ्ग्रेसलाई मिलाएर लग्नुहोस्। काङ्ग्रेसले चाहिँ कि आफ्नै कार्यकर्तालाई दुश्मन हेर्छ, आफ्नै नेतालाई एकअर्कालाई दुश्मन हेर्छ। काङ्ग्रेसमा जुन चाहिँ गुटबन्दी र जुन भ्रष्टाचार छ यसलाई कसरी उन्मूलन गर्नुहुन्छ भनेर त्यसको बारेमा राम्रोसँग सोच्नुहोस् र काङ्ग्रेसको एकतालाई मजबुत गरेर लग्नुहोस् भनेर मेरो शुभकामना छ। अब म भन्न चाहन्छु, मलाई चिन्ता छ यो संविधान लागू होस् र देश सफल होस्, त्यसको बारेमा तपाईँहरूको रोल राम्रो होस्, उत्तम होस्, त्यो म चाहन्छु।